हुन्छ, प्रभुलाई धन्यवाद, सबैलाई जयमसी। आज हामी सबै खुसी छौँ, किनभने आज धेरै दिनपछि फेरि एक हप्तापछि अनि हाम्रो भेटघाट भयो। यो भेटघाटमा हामी खुसी हुनुपर्छ। आज हामी परमेश्वरसँग खुसी हुनको निम्ति र परमेश्वरसँग बातचित गर्नको निम्ति, भजन कोरस गाउनको निम्ति आज हामी हरेक कामकाजलाई छोडेर आज हामी यहाँ परमेश्वरको भवनभित्र हामी उपस्थित भएका छौँ। त्यसकारण हामी खुसी हुनेछौँ, खुसी छौँ। अब हामी केही वचन सुन्नेछौँ। अब मेरो वचन अब पैदल यात्रा जस्तै हुन्छ। मेरो वचन पैदल यात्राबाट सुरु हुन्छ। किन भन्नुहुन्छ भने म अलि ढिलो भन्ने भएका हुनाले त्यो पैदल यात्रा जस्तै यो मानिन्छ। त्यसले गर्दाखेरि हामी वचन सुन्नेछौँ र वचन सुनेर हामी त्यसबाट केही जानकारी पनि पाउनेछौँ भन्ने म विश्वास गर्छु र परमेश्वरसँग पनि म त्यही प्रार्थना गर्दछु। त्यसले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। आजको वचन हामी हेर्नेछौँ। दुई तिनवटा बुँदाहरूबाट हामी वचन हेर्नेछौँ। हामी हेर्नेछौँ व्यवस्थाको 4:1 देखि। इस्राएलीहरूलाई आज्ञाकारिताको अर्ती। अब हे इस्राएली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ, ती पालना गर र तिमीहरूलाई जीवित रहने तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु। अब यहाँ वचन हेर्ने त हेर्ने होइन, यो पनि एउटा डर लाग्दो कुरा छ। घटाउने पनि नै, बढाउने पनि नै गरे। हुनसक्छ हामी त त्यति सचेत त छैनौँ, तर पनि हामी कति कतिखेर हामी गल्ती पनि गरिहाल्छौँ। तर परमेश्वरलाई धन्यवाद छ, हामी घटबढ गर्नु नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालना गर्नु। हालेलुया। बालपोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। पोरको बाल देवतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो। तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरू मध्येको प्रत्येक आजसम्म जीवित छन्। हालेलुया। आज जीवित छन् कि छैनन्? परमेश्वरतिर लागिरहने मान्छेहरू जीवित छन्। किन जीवित छन्? जति त्यहाँ जीवित छन् त्यतिका नामहरू त यहाँ सबै लेखिएका छन् त। मानिस त संसारमा कति थिए कति थिए, तर सबै सबैका नाम यहाँ लेखिएनन्। तर जीवित हुनेहरूका नामहरू लेखिएका छन् र उनीहरू आजसम्म जीवितै छन्। सबै आजसम्म जीवित छन्। हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालना गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालना गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। हालेलुया, हालेलुया। कस्तो राम्रो वचन छ हेर्नुहोस् त। अनि के गरे मानिसहरू खुबै बुद्धिमान भन्ने छन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमानी र समझदार रहेछन्। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनुभए झैँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ जाति महान जाति छ? मैले तिमीहरूलाई आज्ञा दिने यो व्यवस्था जस्तै, आज दिने यो व्यवस्था जस्तै धार्मिक विधि विधान भएको अरू कुन चाहिँ यति महान जाति छ? आज हाम्रो जस्तो यो हाम्रो जस्तो के गरे विधि विधान भएको अरू कुन चाहिँ जाति महान जाति छ? यस्तो विधि विधान भएको कुन महान जाति छ भनेर यो वचनले भन्दछ। तर होसियार बस। अब यहाँ होसियार बस भन्ने कुरो भयो। होसियार बस र आफ्नो मनलाई सचेत राख, आफ्नो मनलाई सचेत राख, सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। हामीले आँखाले देखेका कुराहरू धेरै छन्, हामीले धेरै देखेका छौँ, तर इस्राएलीहरूले त्यस्तै देखेका थिए। 40 वर्षको उनीहरूको त्यो यात्रामा उनीहरूले के के गरे, कस्तो गरे भनेर उनीहरूले कति मानिसहरू नाश भए भन्ने कुराहरू पनि उनीहरूले त्यो जानेका थिए, थाहा पाएका थिए, तैपनि आज्ञा पालना गर्न सकेनन्। नसकेकै कारण उनीहरूले सबै अनि पहिलाका तिनी सुख शान्तिका कुराहरू सुने। उनीहरूले त के भन्दैछन् आज, अरू अरू कुरा गरे भए पनि म केही भन्ने थिइनँ। हामीले त प्याज खान पाउँथ्यौँ, टमाटर खान पाउँथ्यौँ गरे उहाँ त्यो मिर्सीको देशमा, त्यो दासत्वको देशमा अरू अरू कुरा गर्न थियौँ भने भए पनि कस्तो हुनु, तर उनीहरूले त प्याज खान पाउँथ्यौँ गरे। सानो कुराहरूमा पनि उनीहरूले अनि त्यस्तो विद्रोह गरेका थिए। दिनको परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुनाउनलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन्। यिनी सबै कुराहरू तिनीहरूले मोसालाई सिका, तेरा मानिसहरूलाई, तेरा जनताहरूलाई, अनि पछि पछिसम्म पनि तिनीहरूले यो सम्झन सकुन् भनेर अनि मोसालाई परमेश्वरले यसरी आज्ञा दिनुभएको छ। तिनी वचन आफ्ना बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोरा छोरीहरूलाई पनि सिकाउन्। पर्वतमा आगो दन्केर आकाशसम्मै पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यस बेला तिमीहरूले शब्दको आवाज मात्र सुन्यौ, तर कुनै आकृति देखेनौ। त्यहाँ शब्दको अनि शब्द मात्रै सुन्या उनीहरू आगाबाट परमप्रभु बोल्नु भएको थियो, तर उनीहरूले कुनै आकृति पनि देखेनन्, तर शब्द मात्रै उनीहरूले सुनेका थिए। अब त्यो शब्दलाई उनीहरूले अब त्यति बुझ्न त सके कि सकेनन्, तर हामीले पनि यहाँ वचन त सुन्छौँ, तिनीहरू अलिक नबुझे जस्तो पनि हुन्छ, पालना नगरे जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि हामी अलि अन्योलमा छौँ। उहाँले आफ्नो करार, आफ्ना 10 आज्ञा तिमीहरूले पालना गर्न भनी दिनुभयो र उहाँले दुईवटा शिलापाटीमा ती लेखिदिनुभयो। यर्दन पार गरेर तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूले पालना गर भन्ने हेतुले तिमीहरूलाई विधि विधानहरू सिकाउने आज्ञा परमप्रभुले त्यस बेला मलाई दिनुभयो। मोसालाई यिनी सबै कुरा विधि विधानहरू आज्ञाहरू पालना गर्न भनिन सिका भनेर अनि मोसालाई परमप्रभुले दिनुभएको थियो परमेश्वरले। 15 भन्छ मूर्ति पूजा गर्न मनाही भनेर भनेको छ। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नु भएको दिन तिमीहरूले कुनै आकृति देखेनौ, सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउने छौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पन्छीको, जमिनमाथि घर्सने कुनै जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। यहाँ क्या भनेको छ, धेरै मान्छेहरू भ्रष्ट भयो भनेपछि अनि त्यस्तो गर्नेछन् भनेर अनि परमप्रभुले यसरी अनि सिकाउनु भएको छ, दिनुभएको छ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रहण नक्षत्र देख्दा तीप्रति आकर्षित भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। यहाँ कति मानिसहरूले, म एउटा कुरा भन्छु, अब यो सबै उसमा वचनमा पनि छ, यो सबै जति नचाहिने कामहरू संसारका कामहरू गर्छौँ नि हामी, त्यो मूर्तिलाई पूजाको, सबै मूर्तिलाई पूजाको मानिन्छ। अब जाँड रक्सी खानु, बिडी चुरोट खानु, जुवा तास खेल्नु, छोट्टी भट्टी गर्नु, यिनी सबै मूर्ति पूजा हुन्। अब हामी त उही मूर्तिलाई ल्याइकन घर पूजापछि मात्रै पूजा मूर्ति पूजा हो भन्छौँ, तर यो वचनले यो भन्ने रहन्छ, यो सबै मूर्ति पूजा हुन् भन्छ। अब महिलाहरूले गर्नुपर्ने काम के हुन्, नगर्नुपर्ने काम के हुन्, जो नगर्नुपर्ने कामहरू अनि महिला दिदीबहिनीहरूले पनि गर्नुभएको हुन्छ, त्यो पनि मूर्ति पूजा हो। तिनीहरूको पूजा र सेवा नगर, तर तिमीहरूलाई चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्रदेखि तिमीहरू अहिले भए झैँ आफ्नो निज उत्तराधिकारी बनाउन निकाली ल्याउनु भयो। भट्टीबाट मिश्र देश भनेको जस्तै गरिकन सुनारले अनि सुन खार्दाखेरि त्यत्रो भट्टीबाट सुनलाई एकदम खारेर ल्याउँछ, त्यस्तै गरिकन मिश्र देशबाट मोसाले अनि अगुवाई गरेर परमेश्वरले त्यसरी अनि इस्राएलीहरूलाई डोर्याउनु भएको थियो र आज उनीहरूले त्यो हुने वचन उनीहरूले बिर्सेका छन्। तिमीहरूले गर्दा परमप्रभु मासित रिसाउनु भयो अनि मलाई यदर्न पारी जान नपाउने र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने देश असल देशमा पस्न नपाउने भनी कठोर प्राण गर्नुभयो। मलाई यसै देशमा मर्नुपर्ने भयो। हालेलुया प्रभु। अनि मोसाले त्यत्रो परिश्रम गरेर, त्यत्रो धामा गरेर, त्यत्रो तिनीहरूलाई सिकाउँदा सिकाउँदा पनि अनि तिनीहरूले नमानेकै कारण अनि मोसा जो प्रतिज्ञाको देशमा दुध र मह बग्ने देशमा मोसा जान पाएनन्। उनीको आत्मा रोएको छ, उनी हैरान भएका छन्। किनभने त्यत्रो परिश्रम गरेर निकालेर ल्याएपछि उनीहरूसँग त्यही देशमा उनी अनि बस्न पाएको भए, उनी जान पाएको भए अनि झन् कति रमाइलो हुने थियो। हेर्नु त, उनी आज त्यो देशमा जान नपाउने भए, उनी आज त्यही बाटैमा मर्ने भए। किनभने अनि इस्राएलीहरूले मोसालाई रिस उठाएको कारण मोसाले आज्ञा त्यहाँनिर अनि पालना गरेका छैनन्, आज्ञालाई उल्लङ्घन गरेका छन्। अनि त्यसै कारण उनीलाई परमेश्वरले त्यत्रो त्यो सरापै जस्तो दिनुभयो। त्यसकारण आज हामीले पनि कहिल्यै त्यस्तै काम गर्यौँ भने मोसा हामी पनि यदर्न पारी त्यो दुध र मह बग्ने देशमा जाने हाम्रो लक्ष्य उद्देश्य त्यही हो। आज खाने र पिउने मात्रै ठुलो काम केही पनि होइन। हामी त त्यही यदर्न पारीको त्यो दुध र मह बग्ने देशमा जाने उद्देश्य छ हाम्रो। तर बाटैमा हामीलाई अलमल नपरोस्, त्यसरी मोसा बाटैमा मर्नु पर्नेछ भनेर अनि उनले त्यसरी भनेका छन्। त्यस्तो हुन हामीलाई नपरोस् भनेर हामी रुनुपर्छ, हामीले सोच विचार गर्नुपर्छ। मोसा आज हाम्रा गुरुबा गुरुआमाहरूले हामीलाई यसरी सिकाउनुहुन्छ, दिनका भोग्रो घाँटी दुख्ने गरिकन यिनी वचन सुनाउनुहुन्छ। जब यिनी आज्ञा पालना गरिनौँ र हामीले कतैबाट अनि यो मण्डलीलाई हामीले अनि धोका दियौँ भनेपछि अनि हाम्रो गुरुबा गुरुआमाको आत्मा पनि त्यस्तै गरिकन रुन्छ। त्यसै कारण हामी आज्ञाकारी हुनुपर्छ, हरेक कुरामा हामी होसियारी हुनुपर्छ। मलाई यो वचन हेर्दाखेरि मलाई आफैलाई रुने लाग्यो क्या, किनभने हामी त राम्रो काम गर्ने भनेर लागेका छौँ नि यहाँ त, त्यो नराम्रो काम गर्ने भनेर, नराम्रो चिज खाने भनेर, नराम्रो बोल्ने भनेर हामी यहाँ प्रभुमा लागेका छैनौँ।
तर कतैबाट त्यस्तो खराबी कसैका जीवनबाट नआओस्। हाम्रो जो मण्डली परिवार छौँ, कतैबाट हामीले अनाज्ञाकारिता हामीले गर्नु नपरोस् र प्रभुको श्रापमा हामीमाथि कसैमा नआओस्। यो मेरो एउटा सोच विचार र मेरो चिन्ता यही छ। यहाँ के भनेका छन्? म यदर्न पारी जान पाउने छैन, तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ, सावधान रहो। अब हामी यदर्न पारी जाने आँटेका छौँ। हामी यदर्न पारी जान आँटेका छौँ। हामी त्यही देशमा छौँ। यो जर्याको देशमा, लोध्याको देशमा, जार्तीको देशमा, उहाँको शान्तिपुरको देशमा छौँ त पनि हाम्रो व्यवस्था र हाम्रो लक्ष्य उद्देश्य भने त त्यही यदर्न पारी जाने हो। हामी यदर्न पारी, हामी त्यो यात्रैमा छौँ। हामी घर पुगेका छैनौँ, त्यो देशमा पुगेका छैनौँ। किनभने इसरायलीहरूले आज्ञा पालना गरेनन्, परमप्रभुको वचन सुनेनन्, परमप्रभुलाई अपेलना गरे। यात्रा त उनीहरूको थियो, यात्रा त परमप्रभुको गई अगाडि उहाँले उनीहरूलाई रातिमा आगोको खामु, दिनमा बादलको खामु बनाएर डोर्याउनु भयो। 40 दिन लाग्ने ठाउँमा 40 वर्ष ल्याउनु भयो। यहाँ भन्नेको चाहिँ के, आगाको भट्टी जस्तै गरिन खारेर ल्याउनको लागि सुनारहरूले जस्तै गरिन सुनहरू पाइने सुनहरूलाई खाडी खाडिकन ताजा एक नम्बरको सुन बनाउँछन्, त्यस्तै गरिन अनि परमप्रभुले मोसाको साथमा अनि त्यही खारेको सुन जस्तै बनाउने भनेर अनि यहाँ लगाउनु भएको थियो। तर मोसाले जुन वचन प्रभुले परमेश्वरले दिनुभएको थियो त्यो वचन उनीहरूले सुनाउन त तर पालना नगरेकै कारण यहाँ के भएको छ भनेपछि गर्नुभयो, मलाई यसै देशमा मर्नुपर्ने छ, म यदर्न पारी जान पाउने छैन, तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ, सावधान रहु। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ के भन्यो? नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म गर्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज इसरायलीहरूले उनीहरूलाई खाना पुगेकै थियो, सबै कुरा थियो। 40 वर्षदेखि अनि यात्रामा थिए। उनीहरूको त्यो जुत्ता च्यातिएको थिएन, कपडा च्यातिएको थिएन, उनीहरू भोका रहेका थिएनन्, स्वर्गको मन्ना खाएका थिए। तापनि उनीहरूले त्यो मजा मानेनन्, उनीहरूले विद्रोह गरे। यसरी डोर्याउनु भयो 40 वर्षसम्म। कुनै कुराको उनीहरूलाई समस्या थिएन। जतिखेर उनीहरूले बोक्न नपाउने, बोक्नु नपर्ने थियो क्या। अहिले खाने यहाँ पुगोस् भनेपछि त पानी हुन्थ्यो त, चट्टानबाट पानी भने निस्कियो त। तर पानीको उनीहरूले त चिन्ता गरे, मोसासँग झगडा गरे, झगडा गरे, झगडा गरे, अनि मोसा त्यतिखेर रिसाए र डाह गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोरा छोरी र नाति नतिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साँची राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यदर्न पारी जान लागेका छौ त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ। है तेरी यस्तो कुरा क्या, यस्तो डरलाग्दो कुरा। किनभने अब त्यस्तो खराबी उनीहरूले नगरिदिएको भए अनि त्यो श्राप तिनीहरूमा पर्ने थिएन क्या। यहाँ त के बनाए त्यही त भन्छु म कहिल्यै कहिल्यै क्या। अब उसलाई के भन्छ, एउटा पुजारीले भनेको छ अहिलेको जमानामा धनी हुन नखोज्ने त मूर्खै नै होला भने आउँछ त एउटामा। त्यस्तै अहिले सुन बनाउने नकमाउने त मान्छे मूर्खै हो। गन्ती 25 को
9 पदमा लेखिए अनुसार गन्ती 25:9 पदमा तब विपत्तिमा मर्नेहरू 24,000 थिए।
हालेलुया। ओहो, त्यत्रो मानिसहरू मर्नुपर्ने कारण होला क्या? त्यो आज्ञाकारी नभएकै कारण, आज्ञालाई उल्लङ्घन गरेको कारण, आज्ञा नमानेको कारण 24,000 मर्नु क्या हेको कुरा हो? हालेलुया, प्रभुलाई धन्यवाद छ। त्यसरी अनि इस्राएलीहरू त्यसरी नष्ट भएका छन्। र अब परमेश्वर गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी र नाति नतिना जन्माइसके, त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साँची राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू एदर्न पारी जान लागेका छौ त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ, तर बिल्कुलै नष्ट हुनेछौ। परमप्रभुले तिमीहरूलाई आज जाति जातिहरूका माझमा तितर बितर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई धपाउनु भएको देशमा अन्य जातिहरूका माझमा तिमीहरू अनि अल्पसंख्यक हुनेछौ। अब त्यो जातिहरूलाई धपाएर अरू जातिहरूलाई त्यहाँ बसालेर अल्पसंख्यक हुनेछौ गरे, तिमीहरू थोरै हुनेछौ, सबै नष्ट भइसक्नेछौ भनेर यहाँ भनेको छ। यिनी वचनलाई हेर्ने हो भने डर लाग्दो छ। हालेलुया भन्नु राम्रै छ, जयमसी भन्नु भने राम्रै छ, अब यो भजन कोरस गाउनु भने राम्रै छ, तर यिनी वचनहरू हेर्ने हो भनेपछि अनि हामीलाई एकदम डर लाग्ने वचन छन्। त्यसै कारण अब हामी सचेत हौ भनेर यहाँ भनेको छ वचनले, सचेत हौ गरेर। हामी सबै जस्ता नहौँ, सबै जस्ता नहौँ, हामी एक्लै जस्ता हौँ, हामी एक्लै छैनौँ, धेरै सङ्ख्या छ। नेपालमै पनि कति कति करोड, 1 करोड जति अब सब त सङ्ख्या त पुगिसक्यो होला साँच्चै भन्ने हो भने, तर हामी एक्लै छैनौँ। तर हामी कोही घर परिवारमा एक्ला हौँला, हुन सक्छन् तल्ला घर अब अविश्वासी, मथल्ला घर अविश्वासी, पल्ला घर अविश्वासी, बिचमा हामी हौँला, तर पनि हामी एक्लै छैनौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि अन्य जातिहरूका माझमा तिमीहरू अल्पसंख्यक हुनेछौ, त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कटमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछन्, तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालना गर्नेछौ। उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले बाँध्नुभएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। हालेलुया। यति गरेर पनि तिमीहरूले उहाँलाई खोज्यौ भने अनि तिमीहरूलाई उहाँले कहिल्यै पनि भुल्नुहुने छैन, त्याग्नुहुने छैन भनेर यसरी अनि वचनले हामीलाई यसरी सिकाउँछ। तर हामी होसियारी हुनुपर्छ। कृपालु हुनुहुन्छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ। यस्तो महान घटना अघि कहिल्यै घटेको वा सुनिएको थियो? पृथ्वीमा परमेश्वरले मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर। आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निधो गर। हालेलुया।
हामीले जता गए पनि यही हुने कुराको निदो हामीले अनि गर्नुपर्छ। वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निदो गर। के कुनै अरू जातिले तिमीहरूले झैँ आगोबाट बोल्नुहुने परमेश्वरको बानी सुनेको छ र? छ कसैले सुनेको होला र अरू जातिले? हामीले पनि यहाँभन्दा 10-15 वर्ष अगाडि त सुनेका थियौँ र थिएनौँ त, अहिले पो अब हामी सुनिराखेका छौँ। परमेश्वर बोल्नुभएको हामीले सुनेका छौँ। परमप्रभुले मिश्रमा तिमीहरूका आँखाका अघि जाँच गरेर उदेकका चिन्हहरू र आश्चर्य कर्म देखाउनु हुँदा लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतङ्कद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नुभयो झैँ अर्को कुन ईश्वरले यस्तै गर्न प्रयत्न गर्नुभएको छ? परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनुभयो र पृथ्वीमा आफ्नो ठुलो अग्नि तिमीहरूलाई देखाउनुभयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। उहाँले तिमीहरूका पिता पुर्खालाई प्रेम गर्नुभएकोले र तिमीहरू पनि पछि तिनीहरूका वंशलाई चुन्नु भएकोले उहाँले आफ्नो उपस्थितिद्वारा र आफ्नो महान शक्तिद्वारा तिमीहरूलाई मिश्रदेखि निकाल्नुभयो। तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले उनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालना गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्त कालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। हालेलुया। अब सबै कुरा आज्ञा पालना गरेपछि आयु लामो हुन्छ भने यहाँ डाक्टरहरूले पनि भन्नुहुन्छ। अनि डाक्टरहरूले भनेका कुराहरू तपाईँहरू नखानुहोस्, नखानुहोस्, अनि तिनीहरू छुनै नछुनुहोस् र तपाईँहरूको आयु लामो हुनेछ भनेर डाक्टरहरूले पनि भन्छन्। अनि त्यस्तै गरी नै परमेश्वरले पनि हामीलाई त्यस्तै आज्ञा दिनुभएको छ। यिनी कुनै गलत कुरा नगर, गलत कामहरू नगर भनेर हामीलाई यिनी वचनले बारम्बार हामीलाई यसरी सिकाउँछन्। तैपनि हामी सिक्ने कता कता कोसिस गर्दैनौँ र हो कि किन हो हामी सिक्दैनौँ। सबैभन्दा हामी धनी अनि ठुलो मान्छे अनि बलियो सबर्याउ सबै हुनुभन्दा पनि हामी आज्ञाकारी भएर परमप्रभुको वचनलाई हामीले पालना गऱ्यौँ भने अनि अरू जातिहरूले पनि यिनीहरू त इस्राएली जातिहरू हुन् भनेर उनीहरू पनि बुझ्नेछन्, डराउनेछन्, हामीसँग सिक्ने कोसिस गर्नेछन्। अब हामी आफै बिग्रिसक्यौँ भनेपछि अरूले त झन् सिक्ने कुरै भएन। आज अरूले सिकाउँछन् हामीलाई त। आज बरु इस्राएलीहरू त विश्वासीहरू क्या यस्तो गर्छन् न, यस्तो गर्दैनन् ने। विश्वासीहरूले के भैली खेल्छन् न, तिजमा नाचो लगाउँछन् न, हरिया चुरा लाउँछन् न भन्छन् क्या। म एकचोटि उहाँको त्यो के भन्छ यही बर्खामा हो, अनि माछाघरको मण्डलीमा बोलाउनु भएको थियो, त्यहाँ गएमा र उहाँ महिला दिदीबहिनीहरूले हरिया चुरा लगाएको देखेँ मैले धेरै, यहाँसम्म हरिया चुरा लगाएको देखेँ मैले। पछि मैले सोधेँ यिनी हरिया चुरा किन लगाउनु भयो महिला दिदीबहिनीहरूले? अनि भन्दाखेरि अब सित्तिमित्ती त कुरा गर्ने बोल्ने कुरै भएन। अनि पछि उहाँहरूले भन्नुभयो आय लामो बनाउनुको लागि, न कसको, श्रीमानको। हरिया चुरा लगाएपछि श्रीमानको आयो लामो हुन्छ त भनेपछि अब श्रीमानको लागि त श्रीमतीले त्यत्रो कोसिस गर्ने, त्यत्रो मरामत गरिकन हात दुख्ने गरिकन चुरा लगाउने, अनि श्रीमतीको लागि हामीले केही नगर्ने, हामीले पनि चुरा लगाउन मिल्छ मिल्दैन? हामीले पनि चुरा लगाउनु पर्यो। हरिया चुरा लगाए त हाम्रो श्रीमतीको पनि त आयो बढ्नु पर्यो। अब श्रीमती अघि गइजाएपछि त आयो छोटो भयो भने अघि गइजाएपछि त रोटो कसले हालिदिने, खाना बनाइदिनु त चाहियो भनेर अनि मैले त्यसरी अनि त्यहाँ भन्दाखेरि पछि सबै महिलाहरू अनि उँधोमुन्टो गर्नुभयो। अनि त्यसले गर्दाखेरि अब हरिया चुरा लगाइकन मात्रै आयो लामो हुन्छ भनेपछि परमेश्वरलाई चिन्नुपर्ने जरुरत के छ? किन हालेलुया भन्नु पर्यो, किन भजन कोरस गाउनु पर्यो, किन वचन सुन्नु पर्यो? चुरा मात्रै लगाउनु पर्यो, अथवा टोपो हरियो लगाइकन हुन्छ भने हरियो टोपो लगाउनु पर्यो, जुत्ता सेता लगाउनु पर्छ भने जुत्ता सेता लगाउनु पर्यो, आयो बढाउनुको लागि क्या भनेपछि यो रहर बढाउनुको लागि हो। अनि तपाईँहरूले यिनी काम नगर्नुहोला, यो काम गर्ने परमेश्वरले आज्ञा दिनुभएको छैन, परमेश्वरको दृष्टिमा जे असल छ त्यही गर्नुपर्छ भनेर भनिसकेपछि पछि उहाँहरू सबै लाजिनु भयो क्या। त्यसले गर्दाखेरि तिनी सबै मूर्ति पूजाका कामहरू रहेछन् क्या। यहाँ धेरै कुराहरू छन् मूर्ति पूजाका कुराहरू, सबै गलत काम गर्नेहरू सबै मूर्ति पूजा रहेछन्। अर्काको देखासिकी गर्ने, अर्काको शब्दलाई एकदम महान बनाउने, तिनी सबै मूर्ति पूजा रहेछन्। त्यसले गर्दाखेरि हामी आज्ञाकारी हुनुपर्छ। आज्ञाकारी भएपछि
परम प्रभुले त्यही दिन मोशालाई यसो भन्नुभयो। 50 पदमा यरीहोको सामु मोआब देशमा भएको अबारिम पहाडको नेबो डाँडामाथि उक्लेर जा र मैले इजरायलीहरूको अधिकारमा दिने कनान देशलाई हेर। 50 पद। अनि जसरी तेरो दाजु हारोन होर पर्वतमा मर्यो अनि मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी त उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरिगएका तेरा आफन्तहरू कहाँ जानेछस्।
उनी दाजु हारुन पनि त्यहाँ मरे र उनी पनि त्यो पर्वतमा गएर उनी पनि त्यहाँ मरे। हामी पनि त्यही पर्वतमा गइकन मर्ने हो कि अनि तल फेदीमै मर्ने हो भनेर अनि यो अलिअलि हामीले यो तिर पनि हामी बुझ्नेछौँ। तर हामी त पर्वतमै जाने हो नि त, होइन? त्यो देशमा, असल देशमा जाने हो। त्यसै कारण मोसालाई त धेरै रिस उठाएका छन् के। उनीहरूले मोसालाई रिस नउठाएको भए अनि मोसा त्यसरी मर्ने थिएनन् के। मोसालाई परमप्रभुले आज्ञा गर्नुभएको थियो, अनि त्यो लौरो लिएर आज्ञा गर भनेर त्यो पर्वतलाई अनि परमेश्वरले भन्नुभएको थियो। मोसा आत्तिएर उनले आफ्नै त्यो लौराले दुई पटक हिर्काए क्या, म तिमीहरूको लागि पानी दिउँ, निकालिदिउँ भनेर। उनले म तिमीहरूलाई पानी निकालिदिउँ भने क्या, परमप्रभुसँग म माग्छु भने भए अथवा हुने थियो, त्यो लौरोले मात्रै छुएको भए हुने थियो एकैपटक। तर उनले म तिमीहरूलाई पानी निकालिदिउँ भनेकै कारण उनले आफ्नो शक्ति प्रयोग गरे जस्तो त्यहाँनिर भयो क्या। त्यसले गर्दाखेरि उनले अनि त्यो असल देशमा जान नपाउने श्राप उनले त्यहाँनिर पाएका छन्। त्यसै कारण हामी अब हिँड्दा हिँड्दा हिँडिकन त्यत्रो वर्ष परिश्रम गरी गरिकन लास्टमा उनी अनि असल देशमा जान पाएनन्। त्यस्तै गरिकन हामी विश्वासीहरूलाई यत्रो वर्षसम्म परिश्रम गरी गरिकन भजन कोरस गाइकन वचन सुनिकन अनि असल तरिकाले हामी मर्न पाएनौँ भनेपछि हामीलाई अनि त्यो के परिणाम भयो। तर हामी अब त्यो हुनको लागि हामी आज्ञाकारी हुनुपर्छ। त्यसै कारण हामी यिनी वचनहरू सुन्नुपर्छ, यिनी वचनहरू पालना गर्नुपर्छ। र हामीले अरू त अब यिनी सबै कुराहरू अब वचनमा नभएको कुरा केही पनि छैन, सबै कुरा वचनले हामीलाई सिकाउँछ। तर सबैभन्दा आज्ञा पालना गर्नुपर्ने हाम्रो एउटा ठुलो कर्तव्य त्यही हो, वचन पालना गर्नुपर्ने। के के गर्ने के के नगर्ने भन्नुभएको छ, के गर्दा के हुन्छ के गर्दा के हुन्छ, अनि यो हामीले विचार गर्नुपर्ने हुन्छ। यो वचन र गीत म यत्तिकैमा राख्नेछु र म हाम्रो गुरुबालाई म यहाँ बोलाउँदछु। यो हाम्रो गुरुबाको हातमा अनि यो सबै समय उहाँलाई म दिन्छु र म यहाँबाट बिदा हुन्छु।